नेपाली कम्युनिस्ट आन्दोलनका जिउँदो शहीद भनेर परिचित रामबहादुर भण्डारी धादिङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव नेपाल लगायतका नेताले जीतको शुभकामना समेत दिनुभयो।
धेरै धेरै बधाई छ, सफलताको शुभकामना पनि तपाईलाई हामी दुवैजनाको तर्फबाट। अब तपाईँले धादिङको क्षेत्र नम्बर 2 मा चाहिँ यो मनोनयन पत्र दिइएको छ। मलाई विश्वास छ तपाईँले विगतमा क्रान्तिको लागि गरेको त्याग र बलिदान धादिङको जनताले सम्झिनेछन्, तपाईँलाई विजयी बनाएर पठाउनेछन्। धन्यवाद।
2062-63 सालको ऐतिहासिक जनआन्दोलन तथा त्यसअघिका विभिन्न राजनैतिक संघर्षका क्रममा राज्य पक्षबाट भएको दमनका कारण गम्भीर घाइते भएका भण्डारीलाई आन्दोलनकै योगदानको आधारमा जिउँदो शहीदको रूपमा सम्मान गरिन्छ। आन्दोलनमा लागेका बेला लागेको चोटका कारण उहाँ आजीवन शारीरिक पीडामा रहे पनि राजनैतिक प्रतिबद्धताबाट भने कहिल्यै विचलित हुनुभएन। भण्डारीको परिवार नेपाली कम्युनिस्ट आन्दोलनको बलिदानको प्रतीकका रूपमा परिचित हुनुहुन्छ। उहाँका दुईजना छोरा पनि राजनैतिक संघर्षकै क्रममा शहीद भएका थिए। बाबु जिउँदो शहीद र दुई छोरा शहीद भएको यो परिवारको योगदानले धादिङ मात्र होइन, समग्र देशको राजनैतिक इतिहासमा विशेष स्थान ओगटेको छ। लामो समयदेखि पार्टी संगठन, जनआन्दोलन र जनसेवामा सक्रिय भण्डारीलाई नेकपाले संघर्षशील, त्यागी र जनतासँग नजिक रहेको नेताका रूपमा मूल्याङ्कन गर्दै आएको छ। पार्टीभित्र उनको उम्मेदवारीलाई शहीद परिवारको सम्मान, पीडितको न्याय र परिवर्तनका मुद्दालाई संसदमा पुर्याउने अवसरका रूपमा हेरिएको छ। भण्डारीले आफू निर्वाचित भए शहीद परिवार, आन्दोलनका घाइते, श्रमिक, किसान र उत्पीडित समुदायका पक्षमा मजबुत आवाज उठाउने प्रतिबद्धता जनाएका छन्। मेरो उम्मेदवारी व्यक्तिगत पदका लागि होइन, शहीदहरूको सपना पूरा गर्न र जनताको अधिकार स्थापित गर्नका लागि हो, उहाँले भन्नुभएको छ। धादिङ क्षेत्र नम्बर 2 मा उहाँको उम्मेदवारीलाई लिएर स्थानीय स्तरमा चर्चा बढ्दै गएको छ भने पार्टी कार्यकर्ता र समर्थकहरू उत्साहित देखिएका छन्। योगेन तामाङको साथमा धादिङ अपडेट.कम।